यी ट्राफिक प्रहरीलाई हेर्नुहोस्, सडक सुरक्षाको जिम्मा काँधमा बोकेर घाम पानी नभनी जनतालाई सडकबाट सेवा दिने यी ट्राफिक प्रहरीमाथि हामीले एक हप्तादेखि निगरानी गरिरहेका छौँ। छातीमा कमान्डोको समेत ब्याच राखेका यी ट्राफिक प्रहरी बाराको जितपुरमा कार्यरत छन्। ड्युटी आएको समयदेखि अन्तिमसम्म एक सेकेन्ड पनि बस्न मान्दैनन्। सडकमा सवारीको व्यवस्थापनसँगै सडक पार गर्ने मध्ये बच्चा र वृद्धलाई आफैले बाटो पार गराइदिन्छन्। हामी यिनको मेहनत र काम हेरेर निकै प्रभावित भयौँ र आज हामीले उनलाई सडकमै सम्मान गरेर उहाँसँग केही कुरा गर्नेछौँ। आज हामी यी ट्राफिक प्रहरीलाई सम्मान गरेर धन्यवाद ज्ञापन गर्दैछौँ। सम्भवतः इतिहासमा पहिलो पटक कोही पत्रकार सडकमा आएर एउटा ट्राफिकको काम हेरेर प्रभावित भएर सम्मान गरिरहेको छ। हामी यो दृश्य देखाउँछौँ, सडकमा एउटा पनि गाडी हेर्न पाउँदैन जब यी ट्राफिक यो सडकमा हुन्छन्। यो ट्राफिक आइसकेपछि एक सेकेन्ड पनि यो सडकमा जाम देखिँदैन। यस्ता बाटो क्रस गर्ने मानिसहरूलाई उहाँले आफैले लेन समेत मिलाएर बाटो क्रस गराउनुहुन्छ। उहाँलाई हामी आज सम्मान गरेर उहाँलाई धन्यवाद ज्ञापन गर्छौँ र उहाँको परिचय खासमा के हो हामी त्यो बुझ्न प्रयास गर्छौँ। अहिले उहाँ व्यस्त हुनुहुन्छ, अहिले एकछिन हामी एकछिन पर्खिन्छौँ। पहिला आफ्नो काम सकाउनुहुन्छ उहाँले, त्यस पश्चात हामीले उहाँलाई सम्मान गर्छौँ। उहाँलाई यो जानकारी पनि छैन, सम्भवतः उहाँहरू पनि चकित पर्नुभएको होला, पत्रकार आएको छ, केही रिपोर्टिङ गर्छ कि गलत रिपोर्टिङ गर्छ कि भनेर उहाँलाई लागेको होला। तर आज फरक किसिमले हामी ट्राफिकलाई सम्मान गर्ने कार्यक्रम गरिरहेका छौँ। नेपाल प्रहरीलाई पनि म धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छु। हेर्नुहोस्, उहाँले व्यवस्थापन आफैले पनि सम्मान छ भने आफैले पनि सहयोग गरेर यो कामहरू गर्दै हुनुहुन्छ। यो दृश्य हेरेपछि पक्कै पनि सबैको मन छुन्छ होला। एउटा ट्राफिक प्रहरी जो आफै यस्तो काममा लाग्नु भएको छ, आफ्नो कर्मसँगै धर्म पनि निभाइरहनु भएको छ। हामी उतै सम्मान गर्छौँ। सर एकैछिन है, धेरै धेरै धन्यवाद तपाईँलाई।
नमस्कार, नमस्कार भाइ, नमस्कार।
तपाईँलाई हामी सम्मान गर्छौँ सडकमा आज तपाईँको यो काम हेरेर धेरै धेरै बधाई छ।
हवस्, नमस्कार भाइ, नमस्कार।
तपाईँको परिचय?
मेरो नाम विवेक प्रसाद यादव हो। मेरो घर गौरव टहट हो तपाईँको। म विगत लगभग 1.5-2 महिनादेखि यहाँ अहिले कार्यरत छु, अस्थायी ट्राफिक प्रहरी पोस्ट जितपुर बाह्रमा। अहिले यहाँ दुई छ।
यतिको खटाइ छ, हामी हेरिरहँदाखेरि तपाईँ हिँडेको हिँडै हुनुहुन्छ।
हजुर दाइ, अब के गर्ने दाइ, यो आवश्यकताको तपाईँको यतिको गर्नै पर्छ, यतिको मागै छ यहाँ, यतिको ड्युटी गरेन भने यहाँ कामै छैन। त्यो हिसाबले यहाँ हजुर, कमान्डो पनि गरिरहेको छ।
कमान्डोको पनि ब्याच लाउनु भएको छ। भनेपछि कमान्डो भन्ने बित्तिकै आफै एउटा एक्टिभ नेपाल प्रहरीको सबैभन्दा एउटा भनौँ नि जटिल ट्रेनिङ पनि मानिन्छ कमान्डोलाई।
हजुर,
र पक्कै पनि उहाँले यो गरिरहेको कर्म सँगसँगै उहाँले धर्म पनि निभाउनु भइरहेको छ। जनतालाई सेवा दिएर वृद्धहरूलाई लेन मिलाएर उहाँले क्रस गराउनुहुन्छ। उहाँलाई हेर्नुहोस्, यो ठाउँमा आएपछि उहाँलाई फुर्सद पनि हुँदैन, यति धेरै उहाँले मिहिनेत गर्नुहुन्छ। उहाँको लागि सबैले यो भिडियोलाई सम्मान स्वरूप सेयर गरेर उहाँलाई हामी धन्यवाद ज्ञापन गरौँ। अब यो ट्राफिक प्रहरीको यो काम गरिरहँदा यो कतिको जटिलता छ,
धेरै छन् सर, धेरै छ हजुरको, धेरै चुनौती छ। गाडीको यहाँ धेरै तपाईँको प्रेसर हुन्छ होइन। अब गाडीको हिसाबले हामीलाई मान्छे पनि आइरहेको छ यहाँ। मान्छे दिनमा लगभग नबढीमा तपाईँको 10,000भन्दा बढी मान्छे ओहोर दोहोर गर्छ। तपाईँको बाह्रको यो जितपुर भनेको एउटा ठुलो बजार व्यवसाय गर्ने निजगढसम्मको, हेटौडासम्मको मान्छेहरू, अम्लेगन्जसम्मको मान्छेहरू आउनुहुन्छ यहाँ तपाईँको बजार गर्न, व्यवसाय गर्न, किन्न।
के भइदियो भने सजिलो हुन्छ?
अब यहाँ त हजुर हेर्नु न, यहाँ तपाईँको पोस्टै छैन, दिनभरि हामीले घाममा बस्नुपर्ने हुन्छ। यहाँ पोस्ट भइदिएको भए एउटा राम्रो हुन्थ्यो।
भनेपछि एउटा ट्राफिक प्रहरी बस्ने एउटा पोस्ट भइदियो भने सजिलो हुन्छ।
हजुर, अस्थायी पोस्ट एउटा भइदिएको भए तपाईँको बस्नलाई एउटा सजिलो हुन्थ्यो। अरू त केही चाहिँदैन हजुर।
हस्, तपाईँको यो कामको लागि म धेरै धेरै फेरि धन्यवाद दिन चाहन्छु।
हजुर नमस्कार, धन्यवाद सर है।
ल,